आज हामी यो टाउको दुखाइको एक प्रकारको बारेमा कुरा गर्न गइरहेका छौँ। नमस्ते, म डाक्टर आनन्द केसी। र टाउको दुखाइको जुन हामी प्राइमरी हेडेकको बारेमा कुरा गरौँ, त्यसमध्येको एउटा टाउको दुखाइ हुन्छ जसलाई हामीले चाहिँ क्लस्टर हेडेक भनेर भन्छौँ है। अब यो दुखाइ कस्तो खालको हो भन्दाखेरि टाउको दुखाइमध्ये एकदमै कडा खालको टाउको दुखाइ हो। र यसको मुख्य लक्षणमा के हुन्छ भन्दाखेरि यो टाउको एक भागमा मात्रै दुख्छ, जस्तो यो प्रायः जसो चाहिँ आँखाको वरिपरि दुख्छ हैन, यो भागमा दुख्छ। र यसको अतिरिक्त एकदम आँखा रसिलो हुने अथवा आँखामा आँसु आउने, आँखा रातो हुने र आँखाको परेला चाहिँ तल झर्ने, त्यसलाई चाहिँ टोसिस भनेर भनिन्छ। त्यस्तै गरेर चाहिँ नाक बन्द हुने अथवा सिगान आउने है। र यो लक्षण चाहिँ यो चाहिँ क्लस्टर हेडेकको चाहिँ मुख्य लक्षण हो। र यो चाहिँ दुखेपछि यो 15 मिनटदेखि 180 मिनट अथवा 3 घन्टासम्म दुख्छ है, त्यस्तो खालको दुखाइ हुन्छ। र यो दुखाइ 1देखि 3 महिनासम्म रहन्छ र दिनमा धेरै पटकसम्म दुख्न सक्छ। र 1देखि 3 महिनापछि अनि त्यसपछि फेरि कैयौँ महिनासम्म दुख्दैन, कैयौँ महिना इभन वर्षसम्म दुख्दैन र त्यसपछि फेरि रिकर हुनसक्छ। यो टाउको दुखाइको चाहिँ नि मुख्य यसका चाहिँ नि लक्षणहरू र यसको टाउको दुखाइको चाहिँ जुन अवधि हुन्छ त्यस्तो हुन्छ। र अब केले गर्दाखेरि यो टाउको दुखाइ हुन्छ भन्दाखेरि यो मेनली चाहिँ यो चाहिँ हाम्रो न्युरोलोजिकल डिसअर्डर, नसाको चाहिँ नि डिसअर्डरले गर्दाखेरि पनि टाउको दुखाइ हो। र यसको जुन चाहिँ ट्रिगरिङ फ्याक्टर केले गर्दाखेरि यो टाउको दुखाइ बल्झिन सक्छ भन्ने सम्बन्धमा जस्तो चाहिँ नि यो के अरे धेरै घाममा हिँड्यो भनेदेखि होइन, अनि त्यसपछि गएर मदिरा सेवन गर्यो भनेदेखि, त्यसै गरेर चाहिँ चुरोट खाने मान्छेहरूलाई, त्यसै धेरै अलिक चर्को आवाजमा हिँड्यो अथवा खास खानेकुराहरू जस्तो नाइट्रेट भएको जुन प्रिजर्भेटिभ हो नाइट्रेट भनेको, जस्तो यो चाहिँ बेकन भन्छ नि, जुन चाहिँ पोर्कको सुँगुरको जुन स्लाइस गरेको हुन्छ अथवा लन्च मिट भनेर भन्छ, त्यस्तो स्लाइसवाला जसमा नाइट्रेट मिसिया हुन्छ, त्यस्तो खानेकुराले पनि यो चाहिँ नि क्लस्टर हेडेक चाहिँ हुन्छ। र यसको उपचार के भन्दाखेरि अकुपञ्चरबाट नै, अकुपञ्चरले पनि उपचार गर्न सकिन्छ। र विभिन्न अध्ययनहरू हेऱ्यो भनेदेखि चाहिँ टाउको दुखाइको बेलामा अकुपञ्चर उपचार पनि प्रभावकारी विधि हो। र त्यसभन्दा पनि अझ प्रभावकारी के हुन्छ भन्दाखेरि यो रोकथाम होइन, प्रोफाइल्याक्सिस भनेर भन्छ, रोकथामको लागि अकुपञ्चर उपचार चाहिँ एकदमै के अरे प्रभावकारी हुन्छ। त्यसैले गर्दाखेरि यो क्लस्टर हेडेकबाट चाहिँ कोही पीडित हुनुहुन्छ भनेदेखि एउटा दक्ष अकुपञ्चर चिकित्सकमा चाँडै नै पुग्नुभयो भनेदेखि यहाँहरूलाई चाहिँ नि राम्रो फाइदा हुन्छ। मैले यति जानकारी दिन चाहेँ। हस्, धन्यवाद।